फरक मोडमा विशेष परिस्थितिमा बैजनाथ गाउँपालिकाको गाउँसभामा हामीले केही उपलब्धिसहित एउटा विमोचन कार्यक्रम राख्न गइरहेका छौँ। यसको लागि हामी यहाँ कार्यरत कर्मचारी भएको हैसियतले हामीलाई पनि गौरव लाग्दछ। नेपालका केही धेरै स्थानीय तहहरूमा आफ्नै गान र आफ्नै लोगो नलाउन सकेको अवस्थामा आफैले कानुन बनाएर यस्ता कुराहरू गर भनेर अधिकार दिइरहेको बेला धेरै समयपछि हामी यो प्राप्तिको चरणमा गयौँ र आज यसलाई कानुनी रूपमा वैधता प्रदान गर्ने सभाको समक्ष यो कार्यक्रमलाई विमोचन गरेर विधिवत ढङ्गले हामी वैधानिकता दिन पाउँदा सम्पूर्ण बैजनाथवासी हामीहरूलाई गर्वको विषय हो। यो कार्यक्रममा हामी बैजनाथ गाउँपालिकाको गान हामीले जुन रचना गरेर त्यसलाई अन्तिम रूप दिएर आज हामी यसलाई विधिवत ढङ्गमा यहाँ त्यो गीत गाएर हाम्रो रचनाकार पनि यतै हुनुहुन्छ, साथै हामीसँग गायक हुनुहुन्छ। हामीले सर्वप्रथम बैजनाथ गानको गायक सपना साई हुनुहुन्छ, उहाँले यो स्टेजमा आएर बैजनाथ गान गाउनुहुनेछ र विधिवत ढङ्गले बैजनाथ गानको ताली बजेर बैजनाथ गानको विमोचन हुनेछ। यसको लागि म गायक सपना साईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
हजुरहरूले दिनुभएको यो अवसरलाई मैले एकदमै यस्तो गहन रूपमा लिएको छु कि म यति धेरै भाग्यमानी सोचिरहेको छु। म पनि धेरै टाढाको होइन, यहाँ कोहलपुरको चेली हो, बाँकेकै चेली हो। यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू र तप्तराज आचार्यज्यू, उहाँप्रति पनि धेरै आभारी छु, किनकि हाम्रो चेलीसँग यो क्षमता छ है भनेर जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। आज जति पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ उहाँहरूप्रति सम्मान, त्यसै गरेर पत्रकारज्यूहरूप्रति पनि धेरै धेरै सम्मान छ। मैले धेरै चिनेको पत्रकारज्यूहरू पनि अनुहार देखिरहेको छु यहाँ, मेरो राम्रो राम्रो फोटो चाहिँ खिचिदिनु होला। ढिला नगरिकन यति मिठो शब्दहरू, गीत का लहरहरू यति मिठो लेखिदिनु भएकोमा रचनाकार आदरणीय आचार्य दामोदर उपाध्यायज्यूप्रति पनि मेरो धेरै धेरै सम्मान छ, किनभने उहाँले यति मिठा शब्दहरू नकोरेको भए मैले यो गीत गाउन पनि पाउँथेन होला। त्यसै गरी लय बनाउनु भएको छ विनोद विश्वकर्मा, उहाँप्रति पनि सम्मान छ। र यो गीतमा चाहिँ आवाज दिएका छौँ हामी, म अनि प्रताप दासको आवाज छ, मिक्समा छ। यसमा चाहिँ 1 मिनट कति सेकेन्डको छ। म चाहिँ आज यो गीत चाहिँ विधिवत रूपमा ट्र्याकमा गाउन चाहन्छु, स्वीकार्नुहोला। आवाज यो स्पिकर त्यति युक्त छैन, तर पनि कोसिस गर्छु।